हामी जति आफूसँग राख्छौँ हामी त्यति नै गरिब, हामी जति बाँड्छौँ दुखीको लागि हामी त्यति नै धनी। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी संयुक्त एकता अपाङ्ग आवाज केन्द्रमा छौँ र स्पेसली अहिले हामी केही सहयोगको लागि भनेर उपस्थित भएका छौँ। स्पेसली हाम्रो बिचमा अहिले युकेबाट पाल्नु भएको स्पेसली लेफ्टिनेन्ट हुनुहुन्छ नारायण प्रसाद गुरुङ मामा, यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद।
र त्यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ गङ्गादेवी गुरुङ, हाम्रो आदरणीय माइजू उतापट्टि हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ। र विशेष गरी हाम्रो आदरणीय दाई तिलबहादुर दाई, संयुक्त एकता अपाङ्ग आवाज केन्द्रको अध्यक्षता उहाँले गरिरहनु भएको छ। सबैभन्दा पहिला यहाँहरूलाई हामी स्वागतको साथमा खदा ओढाएर सम्मान व्यक्त गर्न चाहन्छौँ।
ताली है सबले। ल एकदम हजुर। ल आज यहाँ अर्को दिदी पनि थपिनु भयो। मेरो त दिदी त धेरै छन् चेलीबेटीहरू त। अनि यो मायाको चिनो पनि उहाँहरूलाई दिइहाल्नु पर्यो।
र मायाको चिनो पनि हामी अहिले हस्तान्तरण गरिहाल्नेछौँ।
अहिले हस्तान्तरण गरिहाल्छु। ल ल ताली खै।
र यो मायाको चिनो हस्तान्तरण यति बेला गर्ने कार्यक्रम भइरहँदा हामी तपाईँलाई के जानकारी गराउँ भनेदेखि स्पेसली गङ्गादेवी गुरुङज्यूको आफ्नो श्रीमान चेतप्रसाद गुरुङको स्मृतिमा, उहाँको सम्झनामा उहाँले 50,000 रुपियाँ यो संयुक्त एकता अपाङ्ग आवाज केन्द्रलाई हस्तान्तरण गर्दै हुनुहुन्छ भनेदेखि लेफ्टिनेन्ट नारायण प्रसाद गुरुङज्यू र उहाँको अर्धाङ्गिनी युवा कुमारी गुरुङको तर्फबाट पनि 30,000 रुपियाँ गरेर जम्मा 80,000 यो बालबच्चाको निम्ति उहाँहरूले मद्दत गर्दै हुनुहुन्छ। यो सहयोग राशि आज उपलब्ध गराउँदै हुनुहुन्छ। र सबैभन्दा पहिला हामी स्पेसली यो समयमा अलिकति म लेफ्टिनेन्टज्यू
नारायण गुरुङ।
नारायण गुरुङज्यूसँग म थोरै कुरा गर्न चाहन्छु।
हजुर
आज हामीले यो जुन किसिमको डोनेसन यहाँ प्रदान गरिराखेका छौँ, दिइराखेका छौँ, कसरी निर्णय गर्नुभयो, किन यही ठाउँमा आउने तपाईँहरूले निर्णय गर्नुभयो?
हजुर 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 हजुर। भन्नुपर्दाखेरि म अलिकति धार्मिक विचारधारामा हिँड्ने व्यक्ति पर्यो र अहिले नेपाल आउने समयमा मेरो साली, कान्छी साली गङ्गादेवी गुरुङ, विशेष उहाँले धेरै युट्युबहरू हेरेर कुन ठाउँमा दिनुपर्ने कुन ठाउँमा नदिनुपर्ने त्यो विचार गरेर उहाँले मलाई धेरै नै अवगत गराएको हुनाले हामी ठाउँ ठाउँमा दिँदै आज यो अपाङ्ग संस्थामा आएर हाम्रो तिलकज्यूको, कार्कीज्यूको यो सबै युट्युबमा हेर्दाखेरि राइट ठाउँमा दिनुपर्छ भन्ने उहाँको निर्णय र मेरो निर्णय भएको हुनाले हामीले आज समय मिलाएर आयौँ र यसरी उहाँसँग प्रत्यक्ष यसरी भेटघाट हुनु, बालबच्चाहरूलाई हेर्न पाउनु र तपाईँ एउटा मिडियाको माध्यमबाट दीपक चामलिङज्यू हुनुहुन्छ होइन हजुर?
हजुर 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 हजुर
जे तपाईँले यसरी अलिकति प्रचार प्रसार भनेर यो गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सेवा नै धर्म हो, हामी मरेर जानु त केही पनि छैन, अन्तमा अर्को जन्ममा पाउने चिज हामीले के गरेर धर्म पाइन्छ भन्ने कुराहरू बुझेको हुनाले आज यो बाबाहरूको बाबा भने पनि आमा भने पनि उहाँले गर्नुभएको छ। उहाँ अपाङ्ग हुनुहुन्छ तर उहाँ जस्तो एउटा उस भानुभक्तको कविता पनि छ नि, भरजन्म घाँसीतिर भनेर, त्यस्तै जस्तो उहाँले एउटा हामीलाई नमुना दिनुभएको छ।
पक्कै हो।
र त हामीबाट अलिकति कमाइ गरेको सम्पत्तिलाई मोज मजामा मात्रै नभएर यस्तै यस्तै ठाउँमा दिनुपर्ने रहेछ भन्ने कुरा मेरो मनमा आएको छ। गर्दाखेरि हजुरलाई मुरी मुरी धन्यवाद छ।
Thank you, धन्यवाद।
तपाईँको आयु लामो होस्, यो बच्चाहरू ठुल्ठुलो भएर उनीहरू पछि भविष्यको तारा हुनेछन्, त्यो बेलामा तपाईँको याद गर्नेछ। र अरू समयमा पनि हामीले यो प्रचार प्रसार गरेर यो माध्यमबाट या त मेरै पर्सनलबाट पनि फेरि भविष्यमा केही हामी सेवा गर्ने अवश्य जुटाउनेछौँ। हजुरले दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद भान्जा है।
हस् हजुर, हस् धन्यवाद आदरणीय
तपाईँ एउटा आर्मीको भूपू सैनिकको छोरा हुनुहुँदो रहेछ, तपाईँले पनि यसरी यो सेवाको भावना गरेर यो मिडिया थ्रु गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। हस्
तपाईँको यो मिडिया मौलाउँदै जाओस्। तपाईँको मिडियाको के पर्यो नाम?
दिया मिडिया हजुर हजुर हस् धन्यवाद मामा।
ए हस्।
र अब भने हामी अहिले चाहिँ डोनेसन हस्तान्तरण गर्ने कि यो पनि दिने होला नि?
अनि यो होइन, म डोनेसन दिइहाल्नु पऱ्यो है।
डोनेसन हस्तान्तरण गरौँ र त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ।
डोनेसन
आदरणीय दाई तिलबहादुर दाईले पनि आफ्नो विचार व्यक्त गर्नुहुनेछ भनेदेखि हाम्रो आदरणीय माइजू हुनुहुन्छ गङ्गादेवी गुरुङ, उहाँले पनि आफ्नो विचार गर्नुहुनेछ।
अलिकति
मेरो त केही छैन बाबु, म त
र
यो रकम धेरै छैन
मामाले भनिदिनु भयो है।
हजुर
अहिले, एउटा हाम्रो सुरुवात हो, भविष्य हाम्रो नाता जोड्दै जाउँ।
हजुर हुन्छ, हजुरले अलिकति माइजू उता उताबाटै हजुरले
र
अलि अलि यता आउनु त।
हजुर
भाइ।
र अहिले चाहिँ
धेरै छैन, आज सुरुवात हो, पछि
ल ल ल,
हजुर,
तपाईँहरूलाई फेरि पनि
thank you, thank you. ल ताली।
र स्पेसली
गर्नेछु है।
हस् हस् हस्
अहिले दर्शकहरू
आज सुरुवात मात्रै।
हस् हस् हस्।
लेफ्टिनेन्ट विशेष गरेर नारायण प्रसाद गुरुङज्यूको र युवा कुमारी गुरुङज्यूको तर्फबाट 30,000 र गङ्गादेवी गुरुङ हाम्रो आदरणीय भाइज्यू उहाँको आफ्नो श्रीमानको सम्झनामा चेतप्रसाद गुरुङको सम्झनामा 50,000 जम्मा 80,000 रकम हस्तान्तरण कार्यक्रम भइसकेको छ। र अब भने हामी दाई तिलबहादुरलाई जो 48 जनाको बुवा पनि हुनुहुन्छ र जो आफ्नो बालबच्चाहरूलाई उहाँले उज्जवल भविष्यको निम्ति उहाँले जिन्दगीमा कहिले पनि स्कुलको मुख देख्न पाउनु भएन, एउटा पशुपतिको पिँढीमा बसेर पशुपतिमा मागेर उहाँले पैसा कलेक्सन गरेर आफ्नो पेटको लागि बाँच्नु भएन, तर यी यस्ता बालबच्चाको निम्ति आजको दिनसम्म उहाँले लागिरहनु भएको छ। र त आज सबै विश्वभरका नेपालीहरूले उहाँले गरेको सत्कर्म देखेर पनि सहयोगहरू यसरी गरिरहनु भएको छ, उहाँसँग हातमा हात काँधमा काँध गरिरहनु भएको छ। आदरणीय दाई, तपाईँ अहिले के भन्न चाहनुहुन्छ उहाँहरूको?
धन्यवाद डिया मिडिया परिवार भाइ अनि दिपक भाइलाई र युकेबाट आदरणीय मेरा दाई गुरु आउनुभएको छ अनि यता हाम्रो दिदी गङ्गा दिदी आउनुभएको छ। उहाँहरूले सहयोग लिएर आउनुभएको छ। यो मेरो होइन कि यी नानी बाबुहरू सबैको हो। एउटा भनिन्छ जन्म दिने मात्रै बाबा आमा हुँदैनन्, कर्म दिने ठुलो भन्छन्। र युकेवासीले धेरै सपोर्ट गर्नुभएको छ। योभन्दा अगाडि पनि मलाई भाडाहरू तिर्दैन सपोर्ट गर्नुभयो भने आज उहाँ दिदी पनि आउनुभएको छ, दादा पनि आउनुभएको छ। आज यी नानी बाबुहरू खुसी छन्। यी नानी बाबुहरू कहिले पनि सडक पेटीमा नजाउन्। जता हामीले जसरी मैले भोगेको चिजहरूलाई, मैले दुःख पाएको चिजहरूलाई आज यी नानी बाबुहरूले दुःख नपाउन् भनेर आज यो ठाउँमा एउटा सादा फुलबारीमा उहाँहरूले पाइलो टेकिदिनु भएको छ। र म युकेवासी अनि उहाँको परिवार अनि स्वर्गीयवास उहाँलाई पनि म आत्मादेखि नै शान्ति कामना गर्न चाहन्छु नानी बाबुहरूको तर्फबाट। र हाम्रो आदरणीय दाईलाई पनि यो पहल होस्, हरेक ठाउँमा होस्, हामीले सत्य ठाउँमा र सत्यको विजय हुन्छ भन्ने जस्तै सही ठाउँमा आज उहाँहरू आइदिनु भएको छ। उहाँहरूले गरेको कर्म, उहाँहरूले गरेको धर्म कहीँ जाँदैन, उपरवालाले हेर्नुहुन्छ। हामी एक दिन संसार छोडेर जाने मान्छे हो र यसरी नै गर्दा आज 14 वर्ष टिकेको छ यो संस्था। देश विदेशमा नेपाली नहुनु हो भने, नेपाली पाउन अनि नेपाली भावना नबोक्नु हो भने साँच्चै यी नानी बाबुहरू आज मृत्यु भइसक्थ्यो होलान्। र एक प्यासले एउटा हातले मात्रै ताली बज्दैन। आज मैले मात्रै सक्ने होइन, यो मेरो होइन कि आम नेपाली आज युकेवासीदेखि लिएर देश विदेशमा पनि सम्पूर्ण नेपाली आज उहाँ दिजूको हजुरको सबैको छोराछोरी हो। र यसरी नै माया गर्दै जानुभयो भने सायद मैले चिताएको कामहरू र मैले गर्न खोजेको कामहरू मैले अघि पनि भनिसकेँ, 3 भागमा एक भाग मात्रै गरेछु, 2 भाग बाँकी छ। त्यो दुई भाग मात्रै म गरेर पुरा गरेर मात्रै मरेँ भने पनि मेरो आत्माले शान्ति पाउँछ। र मैले सबैलाई यो भन्न चाहन्छु कि तपाईँहरूले गरेको कर्म, तपाईँहरूले गरेको योगदान कहीँ जाँदैन। र म एकदम खुसी पनि छु। आज जस एउटा स्कुलको फी आयो, मलाई ढुक्क भयो, किनभने एउटा स्कुलको फी आयो, 3टा स्कुलमा 2टा स्कुलको फी तिरिसक्यौँ आजसम्म गरेँ, अब एउटा स्कुलको बाँकी छ।
हो हो हो
र यसरी नै तपाईँहरूले गरेको कर्महरू कहीँ जाँदैन। म आज हृदयदेखि मेरो आदरणीय दाई र दिदीलाई म मेरो तर्फबाट, संस्थाको तर्फबाट अनि डिया मिडियाको परिवारको तर्फबाट अनि 48 जना 45 जना नानी बाबुहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो अब नयाँ वर्षको शुभकामना, नेपाली नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु।
हजुरलाई पनि, हजुरलाई पनि।
Thank you, धन्यवाद।
हजुर। र स्पेसली दर्शकहरू, हामी तपाईँलाई यही बताउँ कि हाम्रो आदरणीय यतापट्टि गङ्गादेवी गुरुङ माइजू पनि हाम्रो बिचमा हुनुहुन्छ।
मलाई त बोल्नु आउँदैन बाबु।
हजुर, दुई शब्द मात्रै पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय माइजू, स्पेसली यहाँले आफ्नो श्रीमान मामा चेत प्रसाद गुरुङज्यूको उहाँको सम्झनामा यहाँ जुन सहयोग गरिरहनु भएको छ, सायद भर जिन्दगी उहाँले मामाले तपाईँलाई नबिर्सने, कहिले जिन्दगीमा भुल्न नसक्ने साथहरू दिएर जानुभएको छ।
हजुर हजुर,
र उहाँको नामबाट पनि, उहाँ यो संसारमा नरहे तापनि उहाँको नामबाट यति राम्रा, यति सर्वोत्कृष्ट कर्म यी बालबच्चाहरूको लागि तपाईँले काम गरिरहनु भएको छ, उहाँ हाम्रो बिचमा नभए तापनि। किन माइजू यो गर्ने यहाँलाई सोच आयो, अलिकति थोरै बताइदिनु होला।
धन्यवाद। पहिला प्रथम त बाबु यो डिया मिडियालाई धन्यवाद दिन्छु। मैले खास गरी अब आफूसँग धेरै भएर होइन, हामी मान्छे जिन्दगीमा बाँचेर पैसा कमाएर लानु केही नरहेछ होइन।
हजुर हजुर हो
पहिला त यस्तो सोच थिएन मेरो, धर्मकर्म गर्ने मात्रै थियो, तर यस्तो सोच थिएन होइन।
हजुर
जब आफूलाई दुःख पर्छ र संसारमा आज मेरो श्रीमान अब अचानक बित्नुभयो। र मलाई यो धन सम्पत्तिप्रति केही नरहेछ, यो कमाएर केही नरहेछ, केही ठाउँमा जहाँ दुखी दलिद्र छ होइन, जहाँ असहाय पीडा छ, त्यस्तो ठाउँमा केही सहयोग गर्नु पाएँ उहाँको नाममा। उहाँको इच्छा नभएको त होइन, तर म धेरै समय 8 वर्षपछि मात्रै यहाँ आएँ होइन।
हजुर।
हामी नेपाल गएर केही यस्तो मिडिया उहाँहरूले पनि बेसरी हेर्नुहुन्थ्यो होइन, यस्तो युट्युबहरू।
हजुर।
अनि मैले भन्नुपर्दाखेरि मभन्दा उहाँ यस्तोमा एकदम अघि हुनुहुन्थ्यो कि उहाँको एकदम कमालो मन, यस्तो दुखीहरूलाई, यस्तो अपाङ्गहरू हेर्न नसक्ने, देख्न नसक्ने। तर म आइमाई मान्छे भने नै मेरोभन्दा धेरै 100 गुणा उहाँको त्यस्तो कमालो मन हुनुहुन्थ्यो होइन। अब भगवान्को इच्छा थिएन होला या के थिएन होला, उहाँ त्यसरी हामीलाई छोडेर जानुभयो। र मैले खास गरी उहाँको नाममा जति पनि अपाङ्ग हुनुहुन्छ, जति पनि असह्य पीडाहरू हुनुहुन्छ होइन, उहाँहरूको धेरै दिन नसके पनि म थोरै दिए पनि मेरो, मैले कुनै देखाउने बाट होइन, मेरो एकदम भित्री हृदयबाट मेरो श्रीमानको त्यस्तो थियो मन र उहाँको नामबाट सानो सहयोग गर्न पाएँ, मलाई पनि मेरो आत्मा पनि शान्ति, उहाँको आत्मा पनि शान्ति भनेर हो बाबु म खासमा आउने।
हजुर।
आज त मेरो यो सुरुवात हो होइन, भाइलाई पनि फर्स्ट टाइम भेटेँ म। अब सायद वर्ष वर्षमा आउँछु होला। म उहाँबाट पठाउनु नसकिने, म आएर नै भाइलाई नै धेरै दिन नसकिने होइन, धेरै थोपा थोपा देखेर समुद्र हुने हो, धेरै दिएर आफ्नो हुने, थोरै दिएर मैले त थोरै दिएँ, अबि लाज लाउने भन्ने कुरा आउँदैन।
थोपा थोपाले समुद्र बन्छ होइन, आउँदैन।
किनभने हामीलाई एकदम भोकको बेलामा सानो एक पैसाको मिठाई चुस्न पाए भने हामीलाई मुख रसिलो हुन्छ होइन। म त्यो कारणले आएको बाबु होइन, म देखाउन आएको होइन।
पक्कै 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 पक्कै।
त्यसले भाइलाई प्रत्यक्ष रूपमा भाइलाई भेट्न पाएँ मैले होइन। तपाईँलाई मैले युट्युबमा देखिराखेको कारण म वर्ष वर्ष आउँछु बाबु होइन। म धेरै दिन नसकिने, थोरै सहयोग भए नि भाइको हातमा म फेरि यसरी नै बुझाउने छु भन्ने धेरै आशा लागेको छ।
हजुर
भगवान्ले पनि साथ दियोस् होइन। यसको लागि धन्यवाद भाइ, तपाईँसँग भेट्न पाएँ है।
हजुर
Thank you.
मेरो भुल गल्तीहरू भएमा मलाई माफी गर्नुहोस् है यसमा।
हुन्छ हुन्छ।
हजुर। भनेपछि त चेतप्रसाद गुरुङज्यू र हजुरहरू नम्बर हो?
होइन,
हामी मेरो भेना बाबु सारू दाइ सारू मेरो
ए हजुर,
उहाँ र हामी झन्डै 6 वर्षको नोकरीको
माइली दिदीको
6 वर्ष फरक।
फरक हो। म सिनियर पऱ्यो, उहाँले जुनियर।
ए हजुर हजुर
तर हामी सालीको बिहा भएदेखि हामी सँगै बस्ने, सँगै हुर्किने, जहाँ हङकङमा सँगै, काठमाडौँमा सँगै, उहाँ युकेमा नि एउटै घरमा बसेको हो।
हजुर हजुर
आफ्नै अगाडि कोरोनाको बिमारले गर्दा उहाँलाई लैजानु भयो र उहाँको बच्चाहरू कोही छैन, मेरै छोराछोरी हो उहाँको बच्चा।
हजुर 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 हजुर
उहाँको बाबाआमा चाहिँ भने नि सालीको म र मेरो श्रीमती हो, छन त अरू पनि हुनुहुन्छ अहिले हालमा।
हजुर हजुर हजुर
गर्दाखेरि उहाँको मोरल चाहिँ हामीले ठुलो गर्दैछौँ र अहिले यहाँ आउनको लागि पनि मैले कुन तरहबाट हुन्छ त मेरो सालीलाई चित्त बुझाउँ र म पनि अलिकति त्यहाँ सम्मिलित हौँ।
हजुर हजुर।
आज यसरी आउन पाउँदाखेरि सबै कुराहरू बुझेँ। गर्दाखेरि यो आजको यो सूचनाले संसारमा भएको सम्पूर्णले सहयोग होस्, दुई चार पैसा भने पनि एक थुकी सुकी हजार थुकी नदी भन्छ।
पक्कै
सबैले थोरै थोरै गऱ्यो भने यहाँलाई यो अहिले उहाँको हालत यस्तो हुनुहुन्छ भने उहाँ जस्तोले यत्रो यत्रो काम आँट्छ भने यो संसारमा भएको धनी व्यक्तिहरूले कति उहाँले आँट्न सक्छ नि, त्यहाँ अलिकति मद्दत चाहियो यहाँ।
पक्कै पक्कै।
त्यो सहयोग सबैले दिनु होला भन्ने म यही अपिल गर्न चाहन्छु।
अलिकति मामासँग एउटा कुरा बुझौँ।
हजुर बाबु।
जस्तो हजुर अब लेफ्टिनेन्ट जस्तो व्यक्ति अहिले हुनुहुन्छ त्यहाँ, जस्तो नेपालबाट गएका नेपाली जति आर्मीहरू गइरहेका छन्, युके आर्मीहरू विशेष गरी यहाँबाट गइराखेका छन्, सिफ्ट भइराखेका छन्, त्यहाँको अहिलेको अवस्था होइन, कोरोना पछाडिको अवस्था कस्तो छ युकेको, अलिकति बताइदिनुहोस् न त्यो।
हजुर हजुर हो। कोरोनाको बेलामा त एकदमै मुस्किल थियो, एक आपसको घरमा जान नसक्ने, हस्पिटलमा पनि जानै नसक्ने, मान्छे दिन बाई दिन एक दिनमा 2000 मान्छेसम्म मऱ्यो युकेमा है। त्यसको बादमा अहिले घट्दै घट्दै गएको छ र विशेष गरेर हाम्रो एक्स सर्भिसम्यानहरू 60 वर्षदेखि माथिकोहरू चाहिँ धेरै गयो, लगभग 100 भन्दा बढी देहान्त हुनुभयो। गर्दाखेरि कोही बेलामा त तपाईँको बुढाबुढी नै एक हप्ताको बिचमा बित्यो। त्यो खालको कहली लाग्दो कुराहरू हेर्दाखेरि मलाई एकदमै दुःख लाग्छ र यो आफ्नो आफ्नो कर्मको कुरा रहेछ है। अब त्यत्रो विकसित देशमा बसेर त्यो हुनु भन्ने कुरा चाहिँ आफ्नो आफ्नो कर्मको कुरा रहेछ। र एक्स सर्भिसम्यानहरू उहाँ गएर धेरै राम्रो गरेको छ, सबैको घर छ, सबैको बच्चाहरू स्कुलमा गएको छ, सबै चिजले भरिपूर्ण भए तापनि यो कली लाग्दो कोभिड-19ले चाहिँ धेरैलाई नै एकदमै तहल्का मचाएको छ।
हजुर हजुर।
तर यो आस्ते आस्ते हामीले एक खोप लगाइसक्यौँ र अरू खोप लगाउँदैछौँ।
हजुर।
गर्दाखेरि त्यो खोपले धेरै घटेर अहिले 100 टु 200 भित्रको दिनमा देहान्त भइराखेको छ अझै पनि।
जस्तो त्यहाँ म्याक्सिमम् होइन धेरै नेपालीहरू गए, एक्स सर्भिसम्यानहरू गए, अहिले उहाँहरूको जनजीवन चाहिँ अब सामान्य भइसक्यो होइन?
गर्दाखेरि हजुर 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 हजुर, अब मोटामोटी सामान्य भइसक्यो अब।
हजुर।
हवस्, धेरै धन्यवाद। धेरै सामान्य भइसकेको छ। तर पनि अहिले ब्रिटिस गभर्मेन्टले के गरेको छ भने स्टेप बाई स्टेप, पहिला चाहिँ बिल्कुलै बन्द थियो भने आस्ते आस्ते अहिले चाहिँ यो दोकानहरू पनि खुलेको छ, रेस्टुरेन्टहरू खुलेको छ।
मलाई त्यो यहाँको स्वर्गवास उहाँको मलाई फोटो दिनु है, मलाई यस्तै बनाएर यहाँ म
हजुर
त्यसपछि सायद 1-2 महिनामा सायद कम्प्लिटली लकडाउन अफ हुन्छ होला
होइन फोनमा छ कि त्यो छैन।
हजुर हजुर।
भन्ने आशा छ।
त्यहाँ प्रब्लम, अरू प्रब्लम चाहिँ के छ?
अनि त्यही भन्नुपर्छ।
जस्तो नेपालीहरू जान्छन् होइन, अत्याधुनिक ठाउँमा पुग्छन् होइन, अब पुगेका हुन्छन्, अरू केही त्यस्ता समस्याहरू पनि छन् कि जुन सचेत हुनुपर्ने कुराहरू?
हजुर हजुर, समस्याहरू विशेष गरेर अरूलाई छैन समस्या, जति पनि यो बुढाबुढीहरूलाई अलिक समस्या छ।
बुढाबुढी।
किनभने उहाँले इङ्ग्लिस बोल्नुहुन्न र उहाँलाई हस्पिटल जाँदाखेरि या कुनै सपिङ गर्दाखेरि अलिकति अप्ठ्यारो अनुभव उहाँलाई भएको छ। तर त्यसमा इन्टरप्रिटरहरू हुन्छ, मैले पनि गर्छु इन्टरप्रिटर।
ए हजुर
गर्दाखेरि त्यहाँ चाहिँ अलिकति बुढाबुढीलाई मैले खास के भन्न चाहन्छु भने बुढाबुढीहरूलाई
हजुर
आफ्नो छोराछोरी, बुहारी, आफ्नो ज्वाइँ, आफ्नो खलकहरू छ भने गएको राम्रो, एकदमै राम्रो लुक आफ्टर गरिन्छ। तर कोही छैन, बुढाबुढी मात्रै एउटा अधिकारको रूपमा जानुभएको छ। तर उहाँ गएर यो दुःख पाउनुभन्दा यो आनन्द नेपाल जस्तो स्वर्ग ठाउँमा यहाँ हावापानी राम्रो छ, जे खाए पनि पच्छ, आफ्नो दाजुभाइसँग भेटघाट हुन्छ, यहाँ नै आउनुहोस् भन्ने म त्यो भन्न चाहन्छु है।
हजुर हजुर। हस्, thank you very much. र विशेष गरेर हाम्रो कार्यक्रमको हामी अन्ततिर छौँ र फेरि हाम्रो आदरणीय दाईको तर्फबाट बाँकी रहेका कुराहरू राखिदिनु हुन अनुरोध छ।
अन्त भन्दा पनि मलाई दुई शब्द बोल्नु पऱ्यो। जसरी हाम्रो आदरणीय स्वर्गीयवास दाईहरूको दुईजनाको फ्रेम यहाँ यसरी देखाएको छु मैले, त्यस्तै गरी आज पनि फेरि अर्को एकजना मेरा भिना, उहाँको पनि फोटो यहाँ मलाई उ गरेर यस्तै गरेर सजाएर मैले राख्ने हो।
हजुर।
एउटा यो मन्दिर हो, एउटा मन्दिरमा यी नानी बाबुहरूले उ गर्छन्। जस्तै उहाँको पनि फोटो अब मैले दिजु समाएको छु, मोबाइलमा होला, त्यो सेयर गरेपछि मैले धुलाएर यस्तै गरेर मैले भित्तामा सजाएर राख्ने हो।
हजुर
मैले यही भनेको उहाँको आत्मा शान्तिले कामना गरोस्, स्वर्गीयवास हुनुहुन्छ।
Thank you, धेरै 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 धन्यवाद भाइ।
यता नानी बाबुहरूको तर्फबाट उहाँकै छोराछोरी हो, उहाँ आज हामीसँग नभए तापनि आज स्वर्गवास उहाँलाई चाहिँ होस्, यही भन्न चाहन्छु। र उहाँको नामहरू पनि हामी सधैँभरि लिन चाहन्छौँ। उहाँहरू जति स्वर्गवास हुनुहुन्छ उहाँहरूको नामहरू लिन चाहन्छौँ र उहाँहरूलाई राम्रो होस्, स्वर्गवास जानुभएको छ। र हामी पनि जान्छौँ, ढिलो छिटो मात्रै हो होइन, हामी अब ढिलो छिटो मात्रै हो। र कसैले उमेर भर्खरको कसैले बुढो भन्दैन, अब यो किन काल आइसकेपछि त्यस कारणले गर्दाखेरि उहाँहरू यस्तो बेलामा उहाँहरूलाई पनि हामीले हाम्रो तर्फबाट अनि संस्थाको तर्फबाट अर्को 45 जना नानी बाबुहरूको तर्फबाट आत्मशान्तिको कामना गर्न चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु। Thank you, धन्यवाद।
हजुर। दर्शकहरू, विशेष गरेर इमान्दारी, बहादुरी र वफादारीको अर्को नाम भनेको वीर गोर्खाली हो र विश्वलाई नेपालको परिचय दिनु पर्दाखेरि वास्तवमा एउटा नाम हो गोर्खाली र अर्को नाम हो सगरमाथा। वास्तवमा एउटा विशाल छाती, विशाल हृदय भएका नेपालको परिचय बोकेर हिँडेका आदरणीय मामा नारायण प्रसाद गुरुङज्यू जो लेफ्टिनेन्टसम्म पुग्नुभयो र उहाँसँगै उहाँकै आफ्नो साढुभाइ चेतप्रसाद गुरुङज्यूको स्मृतिमा गङ्गादेवी गुरुङ उहाँको श्रीमती आएर यसरी अत्यन्त सत्कर्मको यो महान कार्यमा जोडिनु भएको लागि हामी फेरि पनि एकचोटि विशाल सम्मान व्यक्त गर्दै अहिले भने यो लाइभबाट बिदा माग्ने बेला भएको छ। नमस्ते।
ल सबैले thank you, धन्यवाद भन।
Thank you, thank you, thank you very much.
Thank you.
एकदमै राम्रो। यो त फर्स्ट टाइम हो है यो नेपालमा आएर यो गरेको, कहिले पनि अब।
मलाई त्यो फोटो चाहिँ हजुरको मोबाइलबाट मलाई त्यो सारिदिनुहोस् ल।
अब म मोबाइल म।